स्वास्थ्य क्षेत्रमा स्वास्थ्य शाखाका प्रमुखजीले दिनुभयो, विद्यालयको तर्फबाट विद्यालयको हेड सरले दिनुभयो। विद्यालय व्यवस्थापन समिति गठन भएन भन्ने कुरामा अलिकति पालिका अध्यक्षले पनि भनिसक्नुभयो। त्यो व्यवस्थापन समिति गठन गर्न हामी अत्यन्त आतुर छौँ। म अहिले त्यही व्यवस्थापन समितिको अध्यक्ष पनि भएको कारणले सक्दा यहाँको सबै समुदायको अपनत्व लिनुपर्छ। यो साझा सम्पत्ति कसरी संरक्षण गर्ने, यसको चाहिँ गुणस्तर वृद्धि लगायत धेरै कुराहरूलाई कसरी उठाउन सकिन्छ भनेर र यो व्यवस्थापन समिति सर्वसम्मत गराउनुपर्छ भन्ने उद्देश्यले भोलि सर्वदलीय बैठक पनि राखेका छौँ। भोलि नै छ यसको 22 गते हामी अभिभावक भेला गर्दैछौँ। अब महिला सञ्जालको कुरा आइसकेको छ। बिचमा यहाँहरूले महिला दिदीबहिनी आमाहरूले काकीहरूले बसेर कार्यक्रम गर्नुभयो। त्यो पैसा खर्च भएको थियो, उताबाट पैसा आएको थिएन। प्यान कार्डको देखि सारा कुरा चाहिँ हाम्रो सञ्जालको अध्यक्षले भनिसक्नुभयो। पछि त्यो पैसा निकासा गर्ने बेलामा मैले दुई तिनचोटि बैङ्कको म्यानेजर साहबसँग पनि कुरा गरेँ, लौ न के गर्ने यसो यसो भयो भनेपछि अब उहाँले केही पैसा खातामा छ, केही पैसा जबबाट खर्च भएको थियो त्यो पैसा तिरिसक्ने अवस्था छ भनेपछि यहाँहरू फेरि साझा रूपमा त्यो साझा फलो त्यसमा बैठक बस्ने, छलफल गर्ने आउने दिन सिप सिकाएपछि पहिलो कुरो त्यो एक डेढ महिना सिक्ने, त्यसपछि त्यसलाई निरन्तरता नदिने, कुनै व्यवसाय सञ्चालन नगर्ने गर्दाखेरि त्यो जानेर पनि काम भएन। हामीले ब्युटी पार्लरको तालिम दियौँ, त्यो व्यवसाय गर्नौँ न तपाईँहरूलाई बरु त्यो कुर्सी उपलब्ध गराउँछौँ, त्यो पनि अलि राम्रै खालको कुर्सी हुन्छ त्यो पार्लरको लागि, त्यो उ गरौँला भनियो। हामीले अर्को झोला सिलाउने तालिम दिलायौँ। ए तपाईँहरूलाई कल उपलब्ध गराउँला, त्यो 35-40 हजार पर्ने कल चाहिँ त्यो कलै दिउँला, एउटा एकजनाले त गर्नुहोस् भन्दा त्यो गरेर आउँछ छैन। हामीसँग 5-7वटा 8-10वटा कल, विभिन्न किसिमको झोला सिउन मिल्ने, अरू कपडा सिलाउन मिल्ने कलहरू पनि छ। व्यवसाय दर्ता गर्नुहोस्, यहाँहरूले 2जना 3जना 5जना मिलेर गरे नि भयो। साझा रूपमा तपाईँहरूले गर्ने, अब अहिले व्यवसाय नगर्ने हो भने तपाईँहरूको त्यस्तो छ भने यहीँ आएर नै गर्नुहोस्। हाम्रो महिला सञ्जालको भवनमा त्यो कार्यक्रमहरू गरिरहेछौँ हामीले। साबुन बनाउने तालिम दिलायौँ, थोरै समय साबुन बनाउन खोज्नुभयो, त्यसपछि अहिले त्यो लागिरहनु भएको छैन भनेपछि साबुन बनाउनु पनि राज्यको खर्च भएको छ, झोला सिलाउन तालिम दिन पनि राज्यले खर्च गरेको छ। भनेपछि त्यो एक डेढ महिना सिक्ने, त्यसपछि त्यसलाई हामीले व्यवहारमा ल्याउन सकेनौँ भने मैले अझ अध्यक्ष अहिले निस्किनुभयो बाहिर, उहाँको नुवाकोट विकास संस्थाले झोला बेला बेलामा खरिद गरेर विद्यार्थी भाइ बहिनीहरूलाई बाँडिरहेको अवस्था छ। त्यो झोला बरु त्यो नुवाकोट विकास संस्थाले त्यहीँबाट खरिद गर्ने वातावरण पनि मिलाइदिन्छु म भनेर उहाँले भन्दाखेरि पनि त्यो काम गर्न न त्यो महिला समूह अग्रसर भए देखिन्छ। भनेपछि सिपमूलक कार्यक्रम फेरि पनि आउँछ, हामी फेरि पनि गराउन खोज्छौँ। तर म यो सिप सिकेर व्यावसायिक रूपमा अगाडि बढ्छु भनेर भोलिदेखि नै आएर यहाँ आएर निवेदन दिनुहोस् त कतिजना हुनुहुन्छ, कुन कुन पेसा गर्न तपाईँहरू तयार हुनुहुन्छ। 10जना 15जना भयो भने हामी वडाबाट हुन्छ कि पालिकाबाट हुन्छ कि कुनै काहीँ सङ्घ संस्थाबाट हुन्छ कि त्यो लिएर आएर हामी गर्न तयार छौँ र गरिरहेका पनि छ। अहिले पनि शिवपुरी 8ले थोरै बजेट यो महिलाहरूलाई तालिम दिने भनेर छुट्याएको पनि छ। अब अहिले कुरा उठ्यो यो भवनहरू यो यत्तिकै भयो, यसलाई केही भएन भनेर पहिला पनि समिति बनाएर हाम्रो हरि पाण्डेज्यू आउनुभएको थियो। थोरै समय लाग्दो लाग्दो बेला भएको थियो, भ्याइन्न कि भन्ने हिसाबले हतार हतार गरेर जानुभएको थियो, सायद भ्याइएन होला। अहिले पनि 2 लाख रुपियाँ यसमा राखेको छ। अब तुरुन्तै दसैँपछि नै उपभोक्ता समिति गठन गरेर अब यसलाई त्यतिले नपुग्ला, पुगेन भने पनि फेरि काहीँ कतैबाट जोडजाम गर्ने अवस्था रह्यो भने गरौँला, नभए अहिले 2 लाख रुपियाँ छुट्टेको छ। यहाँहरूलाई मैले त्यो अनुरोध गरेँ। अब महिला समूह बस्ने ठाउँ भएन भन्ने कुरा त के अरे अध्यक्षज्यूले भनिसक्नुभयो। हाम्रो स्कुलहरू छन्, तपाईँहरूलाई मिटिङ बस्न अप्ठ्यारो हुँदाखेरि दिगो विकासमा हामीले अगाडि बढ्न समस्या छैन। हामीले गरेका कामहरू यसपालि गरेका बाटोघाटोमा अर्को वर्ष त्यही ठाउँमा लगानी गर्न नपरोस् भन्ने हिसाबले गत साल हामीले 7 लाख रुपियाँ राखेको थियौँ दसैँमा बाटो सफा गर्ने भनेर सबै हाम्रो वडाभरिको बाटोलाई अहिले 1 लाख रुपियाँ घटाएर 6 लाख मात्रै राखेका छौँ। किनकि बाटोहरू स्तरोन्नति गर्दै गएपछि मर्मत गर्ने पैसा कम भए नि पुग्छ भन्नेले मलाई लाग्छ। हरेक वर्ष थोरै थोरै भए पनि रकम घटाउँदै गएर हामीले बाटो सफा गर्न नपरोस्। हाम्रा बाटाहरू सबै पक्की हुन्। 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, गरेका कामहरू दिगो हिसाबले अगाडि बढोस् भन्ने हिसाबले हामीहरू लागेकै छौँ। र यहाँहरूलाई आउँदै गरेको हरितालिका तिजको विशेष शुभकामना दिँदै यहाँहरूलाई एउटा अनुरोध पनि, आजबाट राष्ट्रिय परिचय पत्र बनाउनलाई वडाबाट सुरु भएको छ। यहाँहरू पहिला त्रिशुली जानु पर्थ्यो, अहिले हाम्रो 8 नम्बर वडामा वडा कार्यालयमा आएर राष्ट्रिय परिचय पत्रहरू बनिरहेको छ। यहाँहरू कतिलाई थाहा भइसकेको छ, सूचना मार्फत फेसबुकमा सूचना हालेको छु। थाहा नभएकोलाई पनि मैले अनुरोध गरेँ, भोलिबाट यहाँहरू त्यो राष्ट्रिय परिचय पत्र बनाउनको लागि वडा कार्यालयमा आइदिनु हुन अनुरोध गरेँ।